चिनिने नेपालको जनजाति मध्येको एक मगर समुदायको आफ्नो परापूर्वकालदेखि मनाउँदै आएको भूमि पर्वलाई सङ्गठित रूपले, सामुदायिक रूपले मुलुकभित्र मात्र होइन, मलाई तपाईहरूलाई थाहा छ, हाम्रा दाजुभाइहरू आज यो भूमिको उल्लासमा ब्रिटिसमा काम गर्दै बसेका हुन्, बेलायतमा रोजगारी गर्दै बसेका किन नहुन्, तपाईँ गोर्खा रेजिमेन्टमा काम गरेर भारतीय सैनिक जीवनमा बसेका मान्छे किन नहुन्, त्यति मात्र होइन, धेरै विदेशका मरुभूमि र सागरमा गएर समर्पण गर्ने मान्छेहरूले पनि आज आफ्नो पुर्खाको थाक थलो सम्झेका छन्, आफ्नो इतिहासको रीतिरिवाजको सम्झना गरेका छन्। यो भूमि पर्वको समापन समारोहका अध्यक्ष मैले 1 गते नै प्रदेश सरकारको तर्फबाट यो पर्वलाई शुभकामना व्यक्त गरिसकेको छु। संयोगवश नेपालको संविधान अनुसार त्यस दिन हामीले सातैवटा प्रदेशमा आफ्नो जनता र मुलुकका जनताको नाममा हामीले सभामा आफ्नो बजेट सार्वजनिक गर्ने दिन थियो र आयोजक साथीहरूले त्योभन्दा अगाडि नै निमन्त्रणा गर्दा म समापन समारोहमा आउन सक्छु। उद्घाटन समारोहमा हाम्रो यो संविधान प्रदत्त दिन हामीले त्यस दिन बजेट अधिवेशन भएको त सम्भव छैन। हाम्रो सरकारले 3 वर्षदेखि भूमि चाड मनाउँदै आउने समुदायलाई रोल्पा र रुकुम भनेर तोकेर एक दिन बिदा दिने जो निर्णय छ, उहाँका समुदाय त उल्लासपूर्ण रहनुभयो। संयोगवश तपाईँहरू यहाँ बुटोल उपमहानगरपालिकामा त मनाउँदै हुनुहुन्छ, तर हामीले थारूवान क्षेत्रको रूपबाट रहेको थारू समुदाय रहेको क्षेत्रलाई समेटेर हामीले अलग अत्वारी बिदा भनेर आइतबारको बिदा हुन्छ। दाङ, बाँके, बर्दिया, नवलपरासी र रूपन्देही, यो हामीले त्यहाँका समुदायको भाव अनुसार बिदाको व्यवस्था गरेका थियौँ र आज तपाईँहरूको प्रसङ्गले सम्भवतः केही जिल्लाहरूमा यो पर्वलाई विस्तार गरिनुपर्छ भन्ने मागलाई म फेरि पुनरावलोकन गर्ने कुरा पनि तपाईँहरूसँग राख्न चाहन्छु र तपाईँहरू सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। अब मैले लामो कुरा भन्दैन, तपाईँहरू आगामी वर्षबाट यो भूमिसँग जोडिनुभएका सबै दाजुभाइहरूले यो पहिचान आफ्नो थाक थलोमा मात्र होइन, देश विदेशमा पनि विभिन्न ढङ्गले चिनाउन सक्नुहुनेछ। तपाईँ सबै कुरा बेच्न सक्नुहुन्छ, दुईटा कुरा बेच्न सक्नु हुँदैन। एउटा भाषा बेच्न सक्नुहुन्न, अर्को संस्कृति बेच्नै सक्नुहुन्न। तपाईँका हाम्रा दाजुभाइहरू, हामी तमु लोसार पर्व पनि दियौँ, युकेमा बस्नु भएको छ, धनी हुनुहुन्छ, पैसा कमाउनु भएको छ, छोराछोरी सम्पन्नशाली छन्, तर उहाँले आफ्नो पिता पुर्खा बसेको सपना देखेरै बस्नु भएको छ। तपाईँ दाङमा बस्नु भएको छ, तपाईँ काँक्रीको सपनामा डुलिराख्नु भएको छ पुराना बाआमाहरू, नयाँ युवा युवतीहरू त कलेजको सपना देख्नुहुन्छ। म बुटोलमा बस्छु, म त्यही रोल्पाको सपना देखिराखेको हुन्छु, कहिले गोठालो हिँडेको। यो तपाईँको जिन हो। त्यसैले तपाईँ संसारको जुनसुकै कुनामा जानुभयो भने त्यहाँ एउटा मात्रै नेपाली भाषा बोल्यो भने यति ठुलो माया हुन्छ, भाषा भनेको त्यत्रो सम्बन्ध हुन्छ। तपाईँको यहाँ एकता समाज गाउँमा भए यस बेला झगडा भएर लडाइँ भइसकेका हुन्थ्यो होला, तर दाङमा आएपछि कस्तो राम्रो एकता समाज केले बनायो? यहाँ धेरै विविधता भित्रमा आफ्नो पहिचान खोज्दै आउँदा यत्रो जमघट हुनु। हाम्रो मुलुकका धेरै समुदायको पहिचान हराएको थियो। नेपालमा गणतान्त्रिक आन्दोलनबाट मात्रै आज हामी सबैलाई सम्झने ठाउँमा आइपुगेका छौँ। अघि मन्त्रीज्यूले भन्नुभयो, अहिले हाम्रो ठुलो बहस चलेको छ, आज तपाईँहरूको अगाडि सार्वजनिक गर्दा गौरव पनि लागेको छ। तपाईँको पर्व मनाउँदै गर्दा तपाईँहरू चन्दा सङ्कलन त गर्नु अगाडि बढेका थिएन। यो वर्षबाट टोकन अफ लभको रूपबाट सहयोग गरेको मात्रै हो प्रदेश। तपाईँहरूको मात्रै पर्व होइन। अस्ति बर्दिया गएको यस्तो अल्पसङ्ख्यक सोना जाति रहेछ। अहिले हामीले 10 करोड विनियोजन केसको लागि गरेका छौँ भने मन्त्रीज्यूको मन्त्रालयमा छोडिदिएका छ। कुमालहरूको घैँटा बनाउने काम, आरङ मचाउनेहरूलाई अनुदान दिनु भनेको छ हाम्रो सरकारले। त्यही तपाईँ राडीहरू अब बेच्ने बेलामा भौतारेर जुम्ली हिँड्या जस्तो होइन, हामीले लुम्बिनीमा सोभेनियर राखेर हाम्रो रुकुममा बुनेको बहुमूल्य कम्बलको विभिन्न सोभेनियरहरू बनाएर अन्तर्राष्ट्रिय विमानस्थल अगाडि बेच्ने वातावरणको निम्ति अहिले बजेट छुट्याएको छ। हाम्रा दाईहरूले खुकुरी टल्काउँदै हुनुहुन्छ। यो खुकुरी उद्योग सञ्चालन गर्नको निम्ति सब्सिडीको व्यवस्था गरिदिने भनिएको छ। हाम्रा गाइने दाईहरूको सारङ्गी पुँजीपतिले बनाउन थाल्यो, त्यही पातु खोलाको तीरमा बनाउन चाहनुभयो भने अनुदान दिनु भनिएको छ। यही हो कुरा। हामीले जब आफ्नो जनतामुखी कार्यक्रम बनाउँदैनौँ, गणतन्त्रको असली रूप हुँदैन। त्यति मात्र होइन, साथी दाईहरूले उद्योग खोल्न चाहनुहुन्छ भने अहिले भृकुटी मण्डपमा मात्रै नेपालको छाला जुत्ताको प्रदर्शनी आफ्नो लोकल स्थितिमा। अस्ति महोत्सवको निम्ति आउनु भएको छ, उद्योग वाणिज्यका सबै साथीहरूलाई भनेको छ, तपाईँ चर्खे पिङ लगाउने हो भने अनुदान नो भनेको छ। तपाईँ त्यहाँ उत्पादन गरेको थारू क्षेत्रमा गर्नुहुन्छ भने ढकिया बेच्नुहुन्छ भने, रुमाल बेच्नुहुन्छ भने, तपाईँ सेलरोटी बेच्नुहुन्छ भने, तपाईँले प्याक गरेको अनदीको जाँड बेच्नुहुन्छ भने, तपाईँ कोदोको रक्सी बेच्नुहुन्छ भने महोत्सव गर्नुहोस्, सरकारले पैसा दिन्छ। तर सीमा पारीबाट थोत्रा कम्बल ल्याएर बेच्नका निम्ति तपाईँको ब्यानर नलगाउनु होला भनेको छु। म उद्योग वाणिज्यका साथीहरूलाई यो वर्ष यो निर्णय गर्न अनुरोध गर्न चाहन्छु। यो गर्न हुँदैन। हाम्रा दाजुभाइहरूले घर घरमा गरेका इतिहासहरू सजाउने दिन आएको छ। त्यसैले अब यो वर्षदेखि मैले भनेको छु, यहाँ रुकुमका दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ। मैले भर्खरै एउटा कम्पनीसँग कुरा गरेको छु, तपाईँ त्यहाँ 500 केजी यार्चा उत्पादन हुन्छ, तपाईँ कम्पनी खोल्न चाहनुभयो भने तपाईँले ब्रान्डिङ ल्याब व्यवस्था हामी प्रदेश सरकारले गर्छौँ। तपाईँले ब्रान्डिङ गर्नुहुन्छ भने एउटा यार्चा हाल्नु, त्यो खपत युरोपियन मुलुकमा हाम्रो भैरवा एयरपोर्टबाट डाइरेक्ट गर्ने व्यवस्था गर्नुहोस्। तपाईँलाई यो अब लोगो ब्रान्ड छाप प्रदेश सरकारले आफ्नो नियमअनुसार बनाउँछ, जथाभावी गर्नु त फेरि मिल्दैन। हामीले यसको लाइसेन्सलाई पनि अब व्यवस्थित गरिदिन्छौँ। यसको मतलब के हो भने हामीले गणतन्त्र ल्याइसकेपछि जनताले पाउने गरेर, मैले भने अहिले सब जात जातिलाई सम्झिएको छ। धेरै ठाउँमा थारूहरूका म्युजियमहरू बन्दैछन्, मगरहरूका म्युजियम बन्दैछन्, अवधि भाषीहरूको म्युजियम बनाउने कुरा पनि चल्दैछ। हामीले नेवार समुदायको, गुरुङ समुदायको पालिका पालिकामा जहाँ बस्नु भएको छ, हामीसँग एउटा मात्रै समुदाय यो प्रदेशमा छैन, शेर्पा समुदाय एकदम सीमित बाहेक त्यसको बस्ती अझै भेटेका छैनौँ, नत्र नेपालको सबै जातिहरू बसेको बसोबास लुम्बीनी प्रदेशमा केन्द्रित छ। त्यसैले लुम्बीनी प्रदेश मिनी नेपाल हो, नेवार समुदाय पनि छ यहाँ। यहाँ हामीसँग यति श्रमिक अल्पसङ्ख्यक सोना जाति पनि छ। अर्को तपाईँहरू नाम सुन्नु भएको छैन, चिउकिया मार अझै चरा मारेर बेच्ने समुदाय पनि हुनुहुन्छ। पोहोर सालदेखि उहाँहरूको आवास सुरु गरिएको छ र उहाँहरूलाई रोजगारीको निम्ति त्यसरी व्यवस्थापन गर्नुपर्छ भन्ने नै छ। र अहिले मात्रै शिक्षाको क्षेत्रमा तपाईँहरू नाच्नुभयो, गाउनुभयो, तपाईँ संस्कृति बचाउने हो भने प्रदेश सरकारसँग अनुरोध गर्नुहोला, तपाईँलाई संस्कृति टिचर चाहियो भने हामीले संस्कृति टिचरको पनि व्यवस्था गर्छौँ। तर तपाईँहरू पढाउन तयार। अहिले हामी 3वटा प्राविधिक विद्यालय खोल्दैछौँ र हाम्रो पहिचानका नाममा खोल्दैछौँ। मर्चवारमा हामीले अवध बहुप्राविधिक शिक्षालय, बर्दियाको गेरुवामा थारूवान बहुप्राविधिक विद्यालय, हामीले प्युठानमा, किनकि रोल्पा र रुकुममा खोलिसकेको छ, पोहोर साल लुकुममा र रोल्पामा हाम्रा भइसकेका छन्। प्युठानमा प्राविधिक विद्यालय थिएन, त्यसको नाम मगरात प्राविधिक विद्यालय भनेर घोषित गरिएको छ। यो भनेको पहिचानको निम्ति हाम्रो सरकारले जो योगदान गर्दैछ, तपाईहरू जो जागृत हुँदै हुनुहुन्छ, म तपाईहरूको भाषा र संस्कृतिलाई रक्षा गर्दै यसैबाट आज संसारभरिका हाम्रो वीर पुर्खाहरूको थाक थलोको संरक्षण गर्दै अथवा त्यो पुर्खाको इतिहासलाई जीवित बनाउँदै तपाईहरूले रक्षा गर्नुभयो भने यसको निम्ति विशेष व्यवस्थापन, विशेष सहुलियत, विशेष तालिमको र प्रशिक्षणको व्यवस्थापन प्रदेश सरकारले यो वर्षदेखि सुरुवात गरेको छ। अघि तपाईँहरूले भन्नुभयो पोहोर सालसम्म त हामी आफ्नै तरिकाले गरेका थियौँ, अहिले सरकारले अलिकति सपोर्ट दियो भन्ने छ। हाम्रा 109 तहले आफ्ना आफ्ना पहिचान वासीहरूको निम्ति केही योगदान गरोस् भनेर हामीले सबै गाउँपालिका, नगरपालिका र उपमहानगरका प्रमुखहरूलाई 10 गतेको आफ्नो बजेटमा पनि सम्बोधन गरेर अपिल गरेका छौँ। यो गर्नै पर्छ। यो हुँदा एउटा समृद्ध लुम्बिनी बन्छ जहाँ गौतम बुद्ध जन्मेको ठुलो सम्पत्ति हामीसँग छ। हामीसँग धेरै ठुलो धर्मावलम्बी, हिन्दू धर्मावलम्बीहरूको निम्ति यहाँ स्वर्गद्वारी कायम छ। त्यति मात्र होइन, हिजो 2200 2400 राज्यको इतिहास गुल्मी दरबारदेखि रुकुमकोट दरबारसम्ममा पुग्ने बेलामा ठुलो पर्यटकीय सर्किट बन्दैछ। अहिले हामीले केही रणनैतिक काम पनि सुरु गरेका छौँ। हामीले आफ्नै राजधानी आफै बनाउँदैछौँ। अहिले गौरवका योजनाहरू घोषणा गऱ्यौँ, हामीले सुरुङ मार्गको अध्याय पनि सुरु गऱ्यौँ र जनताको जीवनलाई जोड्नका निम्ति केही कोसेली घरहरू, केही मिनी मार्केटहरू बनाउँदै हामीले लोकल ब्रान्डलाई ल्याबमा टेस्ट त गर्नुपर्छ है फेरि, किनकि ब्रान्ड दिने बेलामा ल्याब टेस्ट अनिवार्य हुन्छ। त्यो गर्न चाहने उद्यमीहरूको निम्ति प्रदेश सरकार खडा छ। तपाईँहरूले कोदोको ब्रान्डिङ गर्नुहोस्, लुम्बिनी प्रदेशभरि त्यो बेच्न पाउने अधिकार व्यवस्थित गरिन्छ। तपाईँ अनदीको ब्रान्ड बनाएर अगाडि जानुहोस्। यहाँभित्रको पेय पदार्थ नाम राखिदिएका छौँ, किनकि त्यो संविधान त अर्को नाम राख्न मिल्दैन, त्यसलाई व्यवस्थित गरेर राख्छौँ। र हामीले निर्यात प्रतिस्थापन यो वर्षदेखि गर्नका निम्ति तपाईँहरूले रुकुम लेखेको झोला, तपाईँहरूले रुकुम लेखेको चाहिँ तपाईँ कम्बल र तपाईँहरूले अघि बक्खुको रूपबाट जो भने यसलाई बहुमूल्य बक्खु बनाउनका निम्ति हामीले सरकारले ठुलो रणनीति बनाउँदैछौँ र तपाईँहरूलाई अहिले करोडौँ रुपियाँ जसरी विनियोजन गरिएको छ, हामीले केही जिल्लाहरूको स्पेसल जोनको रूपबाट राखेका छौँ। हामीसँग अल्लोको ठुल्ठुला अब यो वर्षदेखि लुख्रु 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 चाहिँ त्यो बाहिर बनेको खादा बोकेर नहिँड्नु भनेको छौँ। हामीसँग तपाईँसँग भएको एउटा फुल दिनुभयो भने ठुलो माया हुन्छ, त्यहाँ खर्च नगर्नु होला भनेको छौँ, खर्च कटौतीको कुरा पनि गरेको छौँ। तपाईँको जङ्गलमा स्याउलाको राम्रो फुल बनाउनुहोस्, तर प्लास्टिकका माला ल्याएर पसल थाप्ने काम पनि नगरोस् भन्ने छ। र हामीले यो वर्षदेखि सुशासन सम्बन्धी, प्रशासन सम्बन्धी पनि अलिकति हामीले चाहिँ नयाँ रणनीति ल्याउनेछौँ। यो तपाईँहरूलाई आज हामीले यही क्षेत्र जहाँ परिवर्तनको ठुलो अग्रगामी नेतृत्व गरेको भूमि, तपाईँहरूले जसले जे भए पनि यो गणतन्त्रको नेतृत्व गरेको यही प्रदेश हो। यहीँ धेरै योद्धाहरू बेपत्ता हुनुहुन्छ, यहीँका वीर लडाकाहरूले मुलुक बदल्नु भएको छ। यहाँका थारूका योद्धाहरू, मगरका योद्धाहरूका रगतले यो गणतन्त्र प्राप्त भएको छ र यो समुदायको उच्च सम्मानको निम्ति तत्तत तहका राज्यहरू, तत्तत तहका व्यवस्थाहरूले आफ्नो अभियान अगाडि बढाउनेछ। तपाईँहरूले सुरु गर्ने भएको मागलाई प्रदेश सरकारले गम्भीरतापूर्वक सम्बोधन गर्नेछ र हाम्रो नजिकै राजधानी नजिकको यो उपमहानगरपालिका भएकोले यसको भूमिका धेरै उल्लेख्य हुनेछ। हामीले दुईवटा हिल स्टेसनको अहिले नै सर्वे सुरु गर्दैछौँ, होलेरी र बड्डामा। त्यो हुँदै हामीले जुन एउटा मध्यवर्ती प्रदेश मार्ग बनाउँदैछौँ, त्यसको वरिपरि हामीले ठुल्ठुला राम्रा होटेलहरू ब्रान्डिङ गर्न थाल्यौँ भने त्यहाँ आफ्नो ढिँडो, जसरी अहिले थकाली खाना भन्छ नि, खै त मगर खाना, हाम्रा होटलहरूले मगर खाना सञ्चालन गर्यो भने बरु अनुदान र सब्सिडीको व्यवस्था गरौँ। थारूहरूले थारू खाना यहीँनिर एउटा बल्ल खोल्दै हुनुहुने रहेछ रेस्टुरेन्टहरू। यो गर्नुभयो भने अब सबै सूचीकृत गरिदिन्छौँ र आफ्नो लोकल प्रोडक्सनबाट, अर्ग्यानिक प्रोडक्सनबाट आउनेहरूलाई प्रदेश सरकारले राम्रो सपोर्ट दिने, तर बाहिरबाट निर्यात गरेर अकुत नाफा कमाउने जो परिपाटी छ यसको उन्मूलन गर्ने दिशामा आम समुदायलाई जागृत गर्नेछौँ। प्रदेश सरकारले मैले भने अहिले जाति जनजातिको भाषा र संस्कृतिको रक्षा गर्न र उनको संरचनाहरू खडा गर्नको निम्ति पर्याप्त बजेटको व्यवस्था गरिएको छ। तपाईहरू ढुक्क रहनुहोस्। तपाईहरूको मगर संस्कृति साना भाइ बहिनीदेखि हाम्रो चाहिँ 95 वर्षको बुवासँग पनि हामी सँगै बसेर नाचेर एक्सर्साइज गऱ्यौँ। यही हो अमूल्य संस्कृति बचाउने भनेको। मान्छे भौतिक रूपले बाँच्छ, मर्छ, युगहरू बदलिन्छ। मैले भने यो बचाउनका निम्ति तपाईँ देश विदेश जहाँ हुनुहुन्छ, आज यो समुदायको मूलस्थान थाकथलो रोल्पा रुकुम, जहाँ मगर समुदायको घना क्षेत्रबाट देश विदेशमा रहनुभएका यो समुदायका समुदायलाई तपाईँ फेरि आफ्नो पितृभूमिमा फेरि थोरै योगदान गर्नुको निम्ति, यो संस्कृतिको रक्षाको निम्ति आफू जहाँ जहाँ आफ्नो जीवनयापन गर्नुभएको छ त्यहाँ फेरि त्यहाँका समुदायसँग एकाकार भएर यो संस्कृतिको रक्षा गर्न तपाईँ युकेमा बस्नुहोस्, ब्रिटिसमा बस्नुहोस्, अमेरिका बस्नुहोस्, चाइना बस्नुहोस्, तपाईँ जर्मन बस्नुहोस् वा चाहिँ जापान, कोरिया जहाँ हुनुहुन्छ, तपाईँहरूलाई आज लुम्बीनी प्रदेश सरकारको तर्फबाट शुभेच्छा छ, शुभकामना छ। तपाईँको ज्ञान र सिपका साथ आफ्ना पुर्ख्यौली दाजुभाइ दिदीबहिनीहरूलाई पनि समाहित गर्दै एउटा समृद्ध संस्कृति, एउटा समृद्ध समुदायको रूपबाट तपाईँहरूको पनि अतुलनीय भूमिका हुन जाओस् यो घुमे चाडको माध्यमको तर्फबाट र तपाईँहरूको यो उल्लासपूर्ण 5 दिन उत्सवका रूपबाट मनाउनु भएको यो घुमे पर्वको उत्सवले तपाईँहरू सबैलाई केही नयाँ गर्ने, आफ्नो संस्कृतिको रक्षा गर्ने इच्छा शक्तिमा जागृत हुँदै जाओस् र उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँहरू सबैलाई मलाई यहाँ आज समापन समारोहमा आमन्त्रण गर्नुभयो। आयोजक साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैलाई हार्दिक नमस्कार गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।